बडाँडामा पहिला सुरुमा के को काम हुँदैछ अरे? डस्टबिनको लागि पिसिसी तल गर्ने काम भइरहेछ। पेङ्की सर, मधुकर, अमृत काका, ज्ञानहरि दाई लगायत म पनि छु है। अब यस्तो छ बडाँडाको अवस्था हालको। अब हामी त्यहाँ पनि बनाउँछौँ झन्डाको तलपट्टि गोलो। मसला चाहिँ यहाँ बनाएको छौँ। गर्मी भएर घाम भयो नि त होइन, त्यो समस्या होइन। यो चाहिँ डस्टबिनको लागि जहाँ हामीले
ल एक बोरा हाल,
चारतिरबाट चाहिँ वाल लगाएर माथिपट्टि आगो चलाउने बनाउने भने यतापट्टि
एक बोरा एक
धाराको व्यवस्था हुन्छ यता चाहिँ है। यो इँटा लगाएर डस्टबिन बनाउँछौँ, यता धारा बनाउँछौँ, पानीको लाइन छुट्टै लिएर आउँछौँ। यस्तो छ यहाँको अवस्था। अब यतापट्टि चाहिँ त्यो चौतारो बनाउँदैछौँ है। अध्यक्षलाई यस्तो माल बेच्नु लाग्यो।
है।
ल ओए ओए 10 रुपियाँको मिठाई लिएर आए।
10 रुपियाँ लिएर आइज नि।
मिठाई
होइन होइन, 10 रुपियाँ पैसा लिएर
10 त खा, 10को हामी सबैले मिठाई ल्याइँदैन।
एक रुपियाँको एउटा आउने हाल्ने मिठाई, एक रुपियाँको एउटा आउने हाल्ने मिठाई।
10को तिमी खाऊ, 10को त खा, 10 रुपियाँ लिएर आइज पैसा यिनीहरूको कुरो नसुन।
होइन होइन, चक्लेट लिएर बाउ, चक्लेट लिएर,
फेरि म दिन्न तल
गोरे मिठाई लिएर आइज है।
चक्लेट चक्लेट लिएर आइज।
ल हामीलाई सिमेन्ट आइपुगेको छ, त्यो त्यहाँ हान्यो। अलिकति फिनिसिङ आएन भनेर हान्ठोललाई रिसाउनु भयो। अब काकाले चाहिँ यसलाई पुरा बनाएर देखाइदिन्छ भन्नु फेरि।
Before versus after transition.
यहाँ
जेठो छोरालाई च्यालेन्ज दिनुभयो काकाले। उता हाम्रो मधुकर सर फेरि अर्को गर्दै हुनुहुन्छ।
लौ न, उता मेरो पैसा अड्केर
अब यस्तो छ काको सिन।
अड्के होइन च्यातिन्छ कि
ल काकाको पैसा अब यत्रो मुद्राहरू रहेछन्, अब मुद्रै च्यातिने भयो यार।
अड्क्यो। पैसाले अड्क्यो अड्क्यो अड्क्यो। औ त्यसलाई अँठ्या म माथि लान्छु है। च्यातियो भने त खत्तम छ त यार।
सक्सेस हो, सक्सेस, ल सक्सेस।
यसरी हाल्यो नि त भयो नि त अनि सानोदेखि जम्मै यत्रो ठुलै किन हाल्नु पऱ्यो?
हाम्रो बराडाँडा हामीले बनाउने हो भन्ने अभियानका साथ हामी लागिरहेका छौँ। यसमा सबै दाताहरूले सहयोग गरिरहनु भएको छ। हामीले क्रमशः सामाजिक सञ्जाल मार्फत उहाँहरूको नाम पनि हामीले दिइरहेका छौँ। अझ सहयोगको अपेक्षा गरिरहेका छौँ।
मधुकर मधुकरले फेरि यो दुई चारवटा ढुङ्गा ठुल्ठुलो लहरा यहाँ छेउछेउमा हाल्नु पऱ्यो कि कुदेर हुन्न भने।
अब यहाँ पनि हामीले चौतारो बनाउने भनेर चौतारोको लागि यहाँ यो माटो यता फाल्ने र त्यसलाई चट्ट चौतारो बनाउने भन्ने कुरो छ। ल हेर्नुहोस् साथीहरू, कस्तो
यो ढुङ्गाहरू त्यहाँ हालौँ त। अनि
सिन हेर्नुहोस्, यति राम्रो एकदम राम्रो ऊ छ।
गाह्रो लाउने भनेको त नि मैले।
हामीले नेपालको झन्डा मुनिपट्टि त्यो यस्तो र उतापट्टि शौचालय होइन धारो र डस्टबिनको लागि पिसिसी गरिसकेका छौँ। अब बिस्तारै बजेट अनुमान हाम्रो दाताहरूले सहयोग गर्नुभएको रकम र आउँदै गरेको रकमको पूर्वानुमानका साथ हामीले काम अगाडि बढाइरहेका छौँ। अझ चाहिँ सहयोगहरू सङ्कलित अलि भयो भने अझ हाम्रो योजनाहरू अझ थपिनेछन्। सम्पूर्णलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतापट्टि चाहिँ चोक चिसापानी गाउँ हो, यताबाट पुर्कोट, यहाँबाट तुरतुरे ठाँटी पोखरी पनि देख्न सकिन्छ। बडरे, पारी धमलकुवा, लिग्लीकोट, राइनसकोट, सुन्दर बजार, यता दुरा डाँडादेखि लिएर यहाँबाट माछापुच्छ्रेसम्म देख्न सकिन्छ। यस्तो ठाउँ छ यहाँ। यतापट्टि हाम्रो रिप गाउँ छ, यतापट्टि हाम्रो विद्यालय जाने बाटो। अब यस्तो छ हाम्रो बराडाँडा पार्क चाहिँ। सम्पूर्णले सहयोग गरिदिनु होला है। पटक पटक भनिरहेको छु, हाम्रो ठाउँ हामीले बनाउने हो। ल आजको हाम्रो काम चट्ट झन्डा मुनि छिटिक्क गोलो, उतापट्टि डस्टबिन र धारो र यतानिर चौतारो बनाउने निर्णय अनुरूप हामी काम गरिरहेछौँ। पानी पर्ला जस्तो भयो कि अलि गाह्रो त्यहाँनिर। बाँकी हो कि यतै यतै ओछ्याइदिनु नि त।